जय मसीह। आज हामी पवित्र आत्माको भूमिकाको बारेमा हामी हेर्नेछौँ। हाम्रो जीवनमा पवित्र आत्माको भूमिकाको बारेमा हेर्नेछौँ। त्योभन्दा अगाडि हामी सुरुमा प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बाबा, हजुरलाई धन्यवाद यो समय दिनुभएको निम्ति। प्रभु, तपाईँले प्रभु हामीलाई तपाईँको वचन बुझ्ने शक्ति र सामर्थ्य दिनुहोस्। तपाईँको बारेमा हामीलाई सिकाउनुहोस् प्रभु। यो वचन सुनेर प्रभु हामी हाम्रो व्यवहारमा उतार्न सकौँ र तपाईँको महिमा भएको होस् भनी प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरको तीनवटा रूपहरूमध्ये एक हुनुहुन्छ, परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा। पवित्र आत्मा चाहिँ ख्रीष्टमा विश्वास गर्नेहरूसँग हुनुहुन्छ। जसले येशू ख्रीष्टलाई विश्वास गर्छ उहाँहरूसँग चाहिँ पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ। हामीलाई परमेश्वरको सत्य कुराहरू सिकाउनुहुन्छ। पवित्र आत्मा परमेश्वरले चाहिँ परमेश्वरका सत्य कुराहरू चाहिँ सिकाउनुहुन्छ। हामी यूहन्ना 14:26 पदमा हेर्न सक्छौँ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीलाई याद दिलाउनुहुनेछ। परमेश्वरले चाहिँ हामीलाई येशू ख्रीष्टको बारेमा सिकाउनुहुन्छ र उहाँले येशू ख्रीष्टको कुराहरूलाई याद दिलाउनुहुन्छ। पवित्र आत्माले चाहिँ ख्रीष्ट येशूको गवाही दिनुहुन्छ, हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। पवित्र आत्मा परमेश्वरले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। यूहन्ना 16:13 पदमा हामी हेर्न सक्छौँ, जसमा यसरी लेखिएको छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँले आफ्ना तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। पवित्र आत्मा परमेश्वरले चाहिँ आफ्नो कुराहरू बोल्नुहुन्न, तर येशू ख्रीष्टको बारेमा भन्नुहुन्छ। जुन कुराहरू हुन आउनेछ र भइरहेको छ त्यसको बारेमा चाहिँ घोषणा गर्नुहुन्छ पवित्र आत्मा परमेश्वरले चाहिँ। पवित्र आत्माले चाहिँ विश्वास गर्नेहरूलाई ठुलो शक्ति दिनुहुन्छ, विशेष वरदानहरू दिनुहुन्छ र सत्यता र पवित्र जीवन जिउनको लागि हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई हाम्रा गल्तीहरू छुट्याउनको निम्ति हामीलाई सक्षम बनाउनुहुन्छ। 1 यूहन्ना 2:26 र 27 हामी हेर्न सक्छौँ, जसमा यसरी लेखिएको छ, तिमीहरूलाई छल गर्नेहरूको विषयमा यी कुराहरू म तिमीहरूलाई लेख्दैछु। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीलाई सिकाउन आवश्यक पर्दैन। परमेश्वर यस पिता पवित्र आत्मा परमेश्वरबाट पाएको अभिषेकले हामीलाई चाहिँ उहाँको अनुग्रहमा हामीलाई सधैँ नै येशू ख्रीष्टसँग रहिरहन हामीलाई सिकाउँदछ। अरू कसैले पनि हामीलाई सिकाउनु सक्दैन। पवित्र आत्माले चाहिँ उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ येशू ख्रीष्टमा कसरी रहने, उहाँमा कसरी जीवन जिउने, कसरी असल जीवनहरू जिउने भन्ने कुरा चाहिँ हामीलाई पवित्र आत्मा परमेश्वरले सिकाउनुहुन्छ। तर उहाँको अभिषेकताले तिमीलाई सबै कुराका विषयमा सिकाउनुहुन्छ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहनेछौ। जुन पवित्र आत्माको अभिषेक र पवित्र आत्माको छुवाई हाम्रो जीवनमा हुनेछ, त्यसपछि हामी क्रिस्चियन जीवन जिउन सक्छौँ अनि परमेश्वरमा हामी रहिरहन सक्छौँ भनेर हामी चाहिँ यस वचनबाट यस अध्यायबाट हामी सिक्दछौँ। सत्यतालाई बुझ्न र स्वीकार गर्न हामीलाई मन परमेश्वर पवित्र आत्माले दिनुहुन्छ। परमेश्वरले चाहिँ सत्यतालाई बुझ्ने मन चाहिँ हामीलाई दिनुहुन्छ। लुका 24:45 पदमा हामी हेर्न सक्छौँ, तब धर्मशास्त्र बुझ्न उहाँले तिमीहरूको समझ खोलिदिनु भएको छ। तिमीहरूको समझ खोलिदिनु भएको छ। धर्मशास्त्र भनेको चाहिँ पवित्र बाइबल, पवित्र वचन बुझ्नको लागि चाहिँ पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। वचन पालन गर्नलाई हामीलाई शक्ति दिनुहुन्छ। परमेश्वरले चाहिँ उहाँको वचन पालन गर्नको निम्ति हामीलाई शक्ति दिनुहुन्छ। फिलिपी 2:13 पदमा हामी हेर्छौँ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्न दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर चाहिँ असल कामहरू हामीले गरोस् भन्ने चाहनुहुन्छ। असल काम गर्न र असल जीवन बिताउनको निम्ति चाहिँ परमेश्वर हामीलाई सधैँ नै सचेत गराउनुहुन्छ। त्यसमा चाहिँ परमेश्वर असल काम गर्नको निम्ति चाहिँ उहाँले चाहिँ इच्छा गर्नुहुन्छ हाम्रो जीवनमा। इजिकेल 36:27 पदमा हामी हेर्न सक्छौँ, अनि म मेरो आत्मा तिमीहरूमा खनाइदिनेछु र तिमीहरूलाई मेरो विधिहरू पालन गर्न र मेरा नियमहरू होसियारसाथ मान्न तुल्याउनेछु। पवित्र आत्मा परमेश्वरले भन्नुभएको छ इजिकेल 36:27 परमेश्वरको आत्मा चाहिँ हामीमा खनाउनुहुनेछ। जब उहाँको आत्मा हामीमा बगेर जानेछ त्यसपछि हामी असल कामहरू गर्नेछौँ। हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनेछ र उहाँको नियमहरू, उहाँको आज्ञाहरू हामीलाई पालन गर्नको निम्ति हामीलाई सक्षम तुल्याउनुहुनेछ। हामीलाई त्यो ज्ञान र बुद्धि विवेक हामीलाई पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुहुनेछ भनेर चाहिँ हामी इजिकेल 36:27 पदमा हामी यसरी पाउँदछौँ। कलासी 1:28 चाहिँ हामीले पाउँदछौँ, प्रत्येक मानिसलाई चेतावनी दिँदै प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बन्न प्रस्तुत गर्न सिकाउँछौँ। पवित्र आत्मा परमेश्वरले हामी आफू मात्र जिउनलाई है सिकाउनुहुन्न, तर हामीद्वारा अरू पनि ख्रिस्टमा बाँचोस्, हामीद्वारा अरू पनि प्रेरित होस् भन्ने कुरा चाहिँ परमेश्वरले सिकाउनुहुन्छ। अरूलाई पनि ख्रिस्टमा परिपक्वको जीवन जिउनको निम्ति चाहिँ पवित्र आत्मा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ उहाँमा कसरी जिउने भनेर। उहाँको उपस्थिति बिना, पवित्र आत्माको जीवन बिना हामी चाहिँ कहिले पनि क्रिस्चियन जीवन जिउन सक्दैनौँ। एक मिनट पनि हामी क्रिस्चियन जीवन जिउन सक्दैनौँ यदि हाम्रो जीवनमा पवित्र आत्माको छुवाई र पवित्र आत्मा हाम्रो जीवनमा हुनु भएन भने हामी केही पनि हुन सक्दैनौँ, केही पनि हामी गर्न सक्दैनौँ। त्यसैले पवित्र आत्मा परमेश्वर हाम्रो जीवनमा छुवाई, उहाँको छुवाई असाध्यै महत्त्वपूर्ण छ भने हामी यसबाट सिक्छौँ। परमेश्वर।